नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म रितासमा मुखिया। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। पर्वतको जलजला गाउँपालिका 5 स्थित कुवापानीका 5 बस्ती पहिरोको उच्च जोखिममा। पहिरो लेदो बनेर बग्न थालेपछि सयौं रोपनी खेतीयोग्य जमिनमा क्षति। कञ्चनपुरमा महाकाली नदीले कटान गरेपछि स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा व्यस्त। हालसम्म 2 बिघा जमिन कटान गरेको गुनासो। धरान उपमहानगरपालिकामा डेंगू संक्रमणले महामारीको रूप लिँदै हालसम्म 6 जनाको मृत्यु, अस्पतालमा बिरामीको घुइँचो। र भोजपुरको टेम्के मयूर गाउँपालिकाका स्थानीयहरू श्रमदानमा सक्रिय। श्रमदानबाटै करिब 7 किलोमिटर सडक मर्मत गर्दा आवागमनमा सहज। आजको प्रदेश समाचार सुरु गरौं पहिरोका कारण पर्वतमा बस्ती जोखिममा परेको सम्बन्धी समाचारबाट। पर्वतको जलजला गाउँपालिका 5 स्थित कुवापानीका 5वटा बस्ती पहिरोको जोखिममा परेको छ। पहाडको डिल चिरा परेर जंगलमा खसेको पहिरो लेदो बनेर बग्न थालेपछि सयौं रोपनी खेतीयोग्य जमिनमा क्षति पुग्नुका साथै 6 घर परिवार विस्थापित भएका छन्। ती बस्तीका 100 भन्दा बढी घर जोखिममा परेका छन्। असार 11 गते राति कुवापानीको चिहान डाँडा सेतो पहाडबाट खसेको पहिरो बगेर तलका बस्तीमा आएपछि जोखिम बढेको हो। मूल गढेरीका पदमबहादुर कार्की, रेशम बहादुर कार्की, नगेन्द्र कार्की, रजिन मगर, अमिर मगर र डम्बर बहादुर खत्रीका
11 गते राति 10 बजेको समयमा आयो। त्यसपछि हामीले गाउँपालिकालाई गुहार मागेर यहाँ ड्याम बनाइयो एउटा। त्यसपछि अहिले पटक पटक गरेर हामी माथि पनि गइयो। मूल गडेरी पूर्ण गाउँ हुँदै यो उँधो जाने, यो नेपाली हुँदै यो गलेश्वरसम्मलाई यसले धक्का दिन्छ। भविष्यमा गएर यसले गलेश्वरसम्मलाई पनि धक्का दिन सक्छ।
अब यसको विषयमा चाहिँ अब जिल्लाबाट चाहिँ अब जिल्लामा चाहिँ विपदको मिटिङ बसेर अनि पूर्वाधारको हाकिम साहब सहितको एउटा टोली पठाउनु भएको थियो सिडिओ साहबले। हामी त्यहाँ स्थलगत पनि हेऱ्यौँ। हेरेपछि अब अहिलेको प्रारम्भिक चरणमा के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अब जिल्लामा पनि छलफल भएको छ। माथि गृह मन्त्रालयमा पनि यसको जानकारी गराइएछ। अब घिसको रहिरह्यो भने हिउँदमा चाहिँ माथिको मन्त्रालयबाट चाहिँ विज्ञ मान्छेहरू ल्याउने पनि कुरा भएको छ। त्यो हिउँदको कुरा हिउँदमा गरौँला। अब अहिले चाहिँ यो जुन कमेरो पानी बगिरहेछ, जुन रेलो बगेको छ, यसलाई व्यवस्थापनको लागि चाहिँ हामी सबैले अब आफ्नो ठाउँबाट चाहिँ जे सकिन्छ त्यो सहयोग गर्ने हो। त्यसलाई चाहिँ पालिका 24 घन्टा यहाँहरूको सेवामा यहाँको चाहिँ संरक्षण गर्नको लागि चाहिँ तयार छ।
विस्थापित परिवार पूर्ण गाउँको नवजागरण आमा समूहको भवनमा बसेका छन्। पहिरोले जलजला 2 को मूल घडेरी, पूर्ण गाउँ, नेपाने, टमिला खर्क, गौरेटो हुँदै काली गण्डकी किनारमा रहेको म्याग्दीको जलेश्वरसम्म जोखिम बनाएको छ। मूल घडेरीमा करिब 70 रोपनी खेत र बारी पहिरोको लेदोले पुरिएर क्षति पुगेको छ। लेदोले पुरिएपछि यसपालि धान र कोदो रोपाई हुन पाएको छैन। खेतीयोग्य जमिन बाँझै राख्नुपर्ने अवस्था आएको स्थानीयको गुनासो छ। पहिरो र जोखिममा परेका ठाउँमा 3 चरणमा स्थलगत अध्ययन गरी थप क्षति हुन नदिन सतर्कता अपनाइएको जलजला गाउँपालिकाले जनाएको छ। अब सुदूरपश्चिम प्रदेशको कञ्चनपुरमा महाकाली नदीले कटान सुरु गरेको सम्बन्धी प्रसङ्ग। महाकाली नदीले कटान गर्न थालेपछि स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा जुटेका छन्। दोधरा चाँदनी नगरपालिका 10 स्थित कुतिया कवरमा महाकालीले व्यापक कटान गर्न थालेको हो। जोगबुढा र महाकाली नदीको दोभान भएका कारण यो क्षेत्रमा हरेक वर्ष डुबान र कटान हुने गरेको छ। महाकाली नदीमा सामान्य जलस्तर बढ्दा पनि नदीले बस्तीतर्फ कटान गर्ने गरेको छ। अहिलेसम्म नदीले 2 बिघा भन्दा बढी जग्गा कटान गरिसकेको छ। महाकाली नदीमा जलस्तर बढ्दा काम गर्न निकै कठिन हुने गरेको छ। अहिले यो क्षेत्रमा स्थानीयवासीले रुखका हाँगा, बाँस र डोरीले पानीको प्रवाह कम गर्न अस्थायी तटबन्धको काम गरिरहेका छन्। ठूलो बाढी नआउँदै महाकालीले कटान गर्न थालेपछि यहाँका स्थायी स्थानीयवासी त्रसित बनेका छन्। बाढीको त्रासले यहाँका बासिन्दा सुत्न समेत नपाएको गुनासो गरिरहेका छन्। हरेक वर्ष बाढीले क्षति गर्ने गरेकाले बस्तीको विकल्प खोज्नुपर्ने उनीहरू बताउँछन्। तीनतिर जोगबुढा नदी र एकतर्फ महाकाली नदीले घेरेकाले डुबान र कटान रोक्न सकिएको छैन। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको धरानमा डेंगू संक्रमण तीव्र फैलिएको सम्बन्धी समाचार। सुनसरीको धरान उपमहानगरपालिकामा डेंगूको संक्रमण तीव्र गतिमा फैलिएको छ। धरानमा हालसम्म डेंगूको संक्रमणबाट मृत्यु हुनेको संख्या 6 पुगिसकेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू संक्रमित बिरामीको चाप थामी नसक्नु भएको छ।
धरान उपमहानगरपालिका जनस्वास्थ्य शाखाका अनुसार हालसम्म धरानमा 6 जनाको डेंगूकै कारण मृत्यु भएको छ। जसमध्ये 4 जनाको अस्पतालमै उपचारकै क्रममा मृत्यु भएको हो भने 2 जनाको अन्य स्थानमा मृत्यु भएको धरान उपमहानगरपालिकाले जनाएको छ। धरानमा वैशाख अन्तिमदेखि डेंगूको प्रकोप बढ्न थालेको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका अनुसार अहिलेसम्म 1911 जनामा संक्रमण देखिएको छ। धरान उपमहानगरपालिकाले डेंगू नियन्त्रणका लागि भन्दै सर्च एन्ड डिस्ट्रोय अभियानलाई नै प्रभावकारी उपायको रूपमा लिएर काम अगाडि बढाइरहेको छ। धरान उपमहानगरपालिकाका प्रमुख हर्क स्याम्पाङ, उपप्रमुख आइन्द्र विक्रम मेघा, स्वास्थ्यकर्मी सहितको टोलीले धरानको 11, 15 र 16 वडा नम्बरमा सर्च एन्ड डिस्ट्रोय अभियान चलाएको छ। डेंगूको संक्रमण महामारीका रूपमा फैलिएसँगै धरान पछिल्लो समय डेन्जर जोनभित्र परेको छ। धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा डेंगू संक्रमण बिरामीको चाप थामी नसक्नु छ। धरानका अन्य वार्डको तुलनामा 4वटा वडामा बढी संक्रमित पाइएको छ। नियन्त्रणका प्रयासका लागि उपमहानगरपालिकाले फगिङ गर्ने, लार्भा नष्ट गर्ने अभियान अन्तर्गत सर्च एन्ड डिस्ट्रोयलाई सक्रियताका साथ अगाडि बढाएको छ। डेंगू संक्रमणको संख्या घट्नुको सट्टा बढेर गएको पाइएको छ। उपमहानगरपालिकाले जति सचेतनात्मक कार्यक्रमलाई अगाडि बढाए पनि सर्वसाधारण भने सचेत नभएकै कारण डेंगू संक्रमणको संख्या बढ्दै गएको धरान उपमहानगरपालिकाले जनाएको छ।
जम्मा गरेर राख्ने कुरामा चाहिँ यो जमाएर राख्ने, 7-8 दिनसम्म राख्ने काम नगर्नका निम्ति टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। पानी जम्मा गरेर राख्दाखेरि चाहिँ त्यो कीटाणुहरू पैदा हुने र त्यहाँबाट चाहिँ नि डेङ्गुको चाहिँ नि मच्छर निस्किने हुन्छ। त्यसले गर्दाखेरि पानी चलाउने, बरु आज चलाउने आज जम्मा गर्ने, भोलि नष्ट गरिहाल्ने, त्यो ढङ्गले जानुपर्छ। र अहिले चाहिँ हामी सर्च एन्ड डिस्ट्रोय, पानीमा भएको कीटाणु नष्ट गर्ने, भएको मच्छरलाई उडाउने।
धरान वरिपरि 65% वन जंगल रहेको र जंगलमा भएको रुखको टोड्कोमा जमेको पानी, घरमा जम्मा भएको पानीका साथै फोहोर भएका कारण डेंगू संक्रमण बढेको पाइएको धरान उपमहानगरपालिका अन्तर्गतको स्वास्थ्य महाशाखाले जनाएको छ।
डेङ्गु, मलेरिया र कालाजारको रोग सार्ने खालको लामखुट्टे एक त यहाँ प्रशस्त मात्रामा भेटियो होइन। त्यस्तै यहाँ वन जङ्गलको क्षेत्र यहाँ बढी छ। यहाँ 65% वन जङ्गल क्षेत्र भएको र रुखहरूको टोड्काहरूमा सानो सानो उसमा जमेकोमा, रुखको पातहरू ढाङ्गासँग जोडिएकोमा पनि त्यो पानी यदि जम्न सक्यो भने त्यसबाट पनि सरेको पाइएको छ।
धरानमा डेंगू महामारीको रूपमा फैलिएपछि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानले छुट्टै डेंगू डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याएको छ। प्रतिष्ठानको आकस्मिक कक्षमा उपचारमा आउने बिरामी मध्ये 50% डेंगूका बिरामी आउन थालेपछि प्रतिष्ठानले तत्कालका लागि 50 बेडको डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याएको हो। डेंगू क्लिनिकमा आउने बिरामीहरूमध्ये 70%मा डेंगू संक्रमण देखिन थालेपछि कोभिड अस्पतालमा 50 बेडको डेंगू डेडिकेटेड अस्पताल सञ्चालनमा ल्याएको हो। डेंगूको बिरामीको चाप बढ्दै गएपछि प्रतिष्ठानको आकस्मिक कक्षमा धान्न नसकेपछि अस्पतालले छुट्टै डेंगू अस्पताल सञ्चालनमा ल्याएको हो।
खतराको लक्षणहरू जो चाहिँ भर्ना गर्नै पर्ने हुन्छ हस्पिटलमा, त्यस्तो बिरामीलाई चाहिँ हामी भर्ना गर्छौँ। जस्तै ज्वरो मात्रै आएर मात्रै भएन, ज्वरो आयो, जिउहरू पुरै दुख्यो, डेङ्गुलाई हामी अङ्ग्रेजीमा ब्रेक बोन फिभर गर्छ भनेको हड्डी भाँचिने गर्ने आउने खालको ज्वरो आउँछ क्या। शरीरहरूको जोड्नेहरू दुख्ने, मांसपेशी दुख्ने, टाउको साह्रो दुख्ने, आँखाहरू दुख्ने। एकदमै ध्यान दिनुपर्ने चाहिँ जुन रातो छ, रातो अङ्कको अङ्क भएको उहाँहरूलाई चाहिँ आइसियुमै राख्नुपर्ने हुन्छ।
त्यो भनेको चाहिँ डेङ्गु सक सिन्ड्रोम र डेङ्गु हेमोरेजिक फिभर भन्छ कि। त्यो भनेको डेङ्गु भएको बिरामीमा धेरै उल्टी भएर पुरै प्रेसर कम भएर आइसियु राख्नुपर्ने स्थिति अचेत अवस्थामा आएको। डेङ्गु हेमोरेजिक भनेको जताततैबाट रगत गएर उसलाई रगतै चढाउनु पर्ने स्थिति अथवा प्लेटलेट भन्ने चढाउनु पर्ने स्थिति आएको, त्यस्तोलाई चाहिँ आइसियुमै राख्नुपर्ने हुन्छ।
डेंगू वार्डमा बिरामीको चाप र आवश्यकतालाई मध्यनजर गरी बेड क्षमता विस्तार एवं सघन उपचार सेवा आईसीयू समेत थप गर्दै जाने प्रतिष्ठानले जनाएको छ। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट।
अब मध्य प्रदेशको धनुषामा मधुश्रावणी व्रतमा महिलाहरूको सहभागिता भएको समाचार। वर्षौंदेखि मिथिलाञ्चलका नवविवाहित महिलाहरूले श्रावण शुक्ल पञ्चमीदेखि श्रावण शुक्ल तृतीयसम्म बस्ने मधुश्रावणी व्रतलाई यस वर्ष पनि निरन्तरता दिएका छन्। श्रीमानको अखण्ड सौभाग्य र दीर्घायुको कामना गर्दै मिथिलाका नवविवाहित महिलाहरूले मधुश्रावणी व्रत बस्ने गर्छन्। सामान्यतया 14 देखि 15 दिनसम्म चल्ने यो व्रत यस वर्ष मलवासका कारण 44 दिनसम्म चल्नेछ। मधुश्रावणी श्रावण महिनाको कृष्ण पक्षको पाँचौं दिनबाट सुरु हुन्छ भने शुक्ल पक्षको तृतीय तिथिमा समापन हुने गर्छ। यो पर्व 22 असारदेखि भदौ 2 गतेसम्म दुई भागमा मनाइनेछ। परम्परा अनुसार व्रत तोड्न पाइँदैन। यसै कारणले यसपटक मधुश्रावणीको पूजा गर्ने महिलाले यो व्रत करिब 1.5 महिनासम्म राख्नुपर्नेछ।
अखनियो तक पूरा ब्राह्मण, कायस्थ, सोनार तीनटा वर्ग छै।
व्रतको समयमा महिलाहरूले दिनहुँ बगैँचाबाट फूल र पातहरू लिने र बिसरा अर्थात् नाग र शिव पार्वतीको पूजा गर्ने गर्छन्।
एहिमे एहि पाबनिके एकटा विशेषता छनि जे महादेवके जे फूल चढ़ै छनि, विशेष पर जे फूल चढ़ै छनि, ओ एक दिन पहिने फूल लोढ़ल जाइ छनि आ ओ फूल चटका जाइ छै। आ टटका फूल जे रहबै तऽ ओकर टटका फूलसँ गौरीके आवाहन कयल जाइ छै।
यो पर्व सबै वर्गका मानिसहरूले मनाउने गरे पनि मिथिलाका मैथिली कायस्थ र ब्राह्मणमा यो पर्वको विशेष महत्व छ। पर्वको अवसरमा नवविवाहित महिलाहरू नयाँ लुगा र गहना लगाएर पूजा गर्ने गर्छन्। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब कोशी प्रदेशको भोजपुरका स्थानीयले श्रमदान गरेको सम्बन्धी समाचार। भोजपुरको टेम्के मयूर गाउँपालिका 1 का स्थानीयले श्रमदान गरेर करिब 7 किलोमिटर सडक मर्मत गरेका छन्। वडा कार्यालयको सक्रियतामा टेम्के मयूरका स्थानीयले एक हप्ता श्रमदान गरेर सडक मर्मत गरेका हुन्।
भोजपुरको टेम्के मयुङ गाउँपालिका 1 तिम्माका स्थानीयले श्रमदान अभियान सञ्चालन गरेर सडक मर्मत गरेका छन्। वर्षातको कारण विभिन्न ठाउँमा कच्ची सडक अवरोध भएपछि वडा कार्यालयले श्रमदान अभियान सञ्चालन गरेको हो। स्थानीयको श्रमदानबाट 7 किलोमिटर बढी सडक मर्मत भएको छ। स्थानीयले स्वतःस्फूर्त रूपमा 7 दिनसम्म श्रमदान गरेर सेतीबगर, रिमचिम, तिम्मा, पाङखाङ, खम्बुखा, सुम्लिखा, तीनभाङले बागडोर सडक मर्मत गरेका हुन्।
सडक चाहिँ समुदायको गाउँको एउटा विकास हो, यो साझा विकास हो सडक भनेको। र यो साझा विकासलाई चाहिँ यसरी जुट्दाखेरि हुने रहेछ भन्ने खालको हामीले महसुस गरिसकेका छौँ र पर्याप्त मात्रामा जनश्रमदान भएको छ।
बाटो बिग्रेर अब अटोहरू आउन नसकेकोले, अब बुलेरोहरू आउन नसकेको कारणले गर्दा त्यही मारमा फेरि सेती बगरसम्म हामीले यस्तो अपाङ्ग अशक्तहरूलाई बोक्दै लानुपर्ने अवस्था होइन। अब तपाईँहरूलाई कुनै अब कर्मचारीहरू यहाँ आउनको लागि पनि अब तल सेतीबाट उकालो आउन नसक्ने अवस्था धेरै देखियो। त्यसले अब बाटो बिग्रेको धेरै अब हामीले क्षति देख्यौँ, त्यसैले हामीले यो अभियान सुरु गर्यौँ।
स्थानीयले श्रमदान मार्फत सडकको नाली कटाउने, खाल्डाखुल्टी पुर्ने, आसपासको झाडी हटाउने लगायतका काम गरेका हुन्। ओडाले थालेको कामलाई साथ दिँदै देश विदेशमा रहेका स्थानीयले समेत आवश्यक सहयोग गरेका थिए। साउन 1 गतेबाट सुरु भएको श्रमदान अभियानमा 155 जना बढी स्थानीयको सहभागिता रहेको थियो।
हाम्रो अहिले सेतीबगर 0 पोइन्टदेखि बुङ्खासम्म हामीले आजसम्म गरेकोलाई चाहिँ तपाईँको अन्दाजी लगभग हाम्रो 8 देखि 9 किलोमिटर काम भइसकेको छ र लागत तपाईँको हाम्रो मलाई जबसम्म लाग्छ अन्दाजी 4 लाखदेखि 5 लाखसम्मको हामीले श्रमदान गऱ्यौँ भन्ने लाग्छ।
वर्षातको कारण ओडाभित्रका विभिन्न ठाउँमा सडकमा क्षति पुगेकोले सहज आवतजावतको लागि स्थानीय संघको सहकार्यमा मर्मत गरिएको ओडा कार्यालयको भनाइ छ। श्रमदान अभियान निरन्तर अगाडि बढाउने ओडा कार्यालयको योजना छ।
यो बर्खाको दिनमा चाहिँ अति नै यो विकटको ठाउँमा यसो बिरामीहरू लान, यसो खाद्यान्नहरू ल्याउनको लागि असहज भइरहेको अवस्थामा यहाँका जनताहरूको उत्साहित र यस रिमचिमका हाम्रो वडा सदस्यज्यूहरूको पहलले सुरुवात यहाँबाट हामी गरेका छौँ। तर अझै यसलाई निरन्तर यहाँदेखि दिँदै त्यसलाई सरसफाइको कार्यक्रमहरू हामीले चाहिँ सुम्लिखासम्म गर्ने हामीले लक्ष्य लिएका छौँ।
रिमचिम क्षेत्रमा स्थानीय युवाहरूको सक्रियतामा भएको श्रमदान अभियान मार्फत 5 लाख बढीको काम भएको जनाइएको छ। धेरै ठाउँमा सडक बिग्रिएको तर मर्मत तथा निर्माणका लागि ओडामा सीमित बजेट भएका कारण श्रमदान मार्फत काम अगाडि बढाइएको स्थानीय जनप्रतिनिधिको भनाइ छ।
अब लुम्बिनी प्रदेशको कपिलवस्तु स्थित भूमि सुधार तथा मालपोत कार्यालयको राजस्व सङ्कलन सम्बन्धी समाचार। कपिलवस्तुको तौलीहवा स्थित भूमि सुधार तथा मालपोत कार्यालयले गत आर्थिक वर्ष 2079-80मा 21,21,83,000 रुपैयाँ राजस्व सङ्कलन गरेको छ। 4 नगरपालिका र 3 गाउँपालिका अन्तर्गत रहेको भूमि सुधार तथा मालपोत कार्यालय तौलीहवाले आर्थिक वर्षमा 21,21,83,000 रुपैयाँ राजस्व सङ्कलन गरेको जनाएको छ। जसमध्ये 5,95,37,000 रुपैयाँ पुँजीगत लाभ कर रहेको छ। यस आर्थिक वर्षमा 5064 जना महिलाले कारोबार गरेको महिलाहरूले 1,84,14,106 छुट भएको, दलितले 756वटा लिखित पारित भएको, जसमध्ये 48,32,335 रुपैयाँ छुट पाएको र
यस आर्थिक वर्षमा 5064 जना महिलाले कारोबार गर्नु भएको छ। उहाँहरूले 1,84,14,106 रुपियाँ छुट पाउनु भएको छ। त्यसै गरी दलितको 756वटा लिखत पारित भएको छ। उहाँहरूले 48,32,335 रुपियाँ छुट पाउनु भएको छ। ज्येष्ठ नागरिक 67 जनाले लिखत पारित गर्नु भएको छ। उहाँले 2,36,340 रुपियाँ छुट पाउनु भएको छ।
यस आर्थिक वर्षमा 51वटा उद्योग दर्ता गरिएको छ भने जसमध्ये 18,89,815 रुपैयाँ राजस्व छुट पाएको छ। गत वर्षभन्दा यस आर्थिक वर्ष पुँजीगत लाभ कर केही बढेको भए पनि राजस्वको रकम केही घटेको मालपोत कार्यालयको तथ्याङ्कले देखाएको छ। अन्त्यमा सुदूरपश्चिम प्रदेशको बझाङ स्थित एक विद्यालयमा शौचालय निर्माण गरी हस्तान्तरण गरेको सम्बन्धी समाचार। बझाङको जयपृथ्वी नगरपालिका 1 स्थित नारायण माध्यमिक विद्यालयमा सुविधायुक्त शौचालय निर्माण गरी विद्यालयलाई हस्तान्तरण गरिएको छ। वर्ल्ड भिजन इन्टरनेसनल नेपालको आर्थिक सहयोग, प्रगतिशील युवा समाजको साझेदारी र जयपृथ्वी नगरपालिकाको समन्वयमा छात्रा मैत्री, बालमैत्री र अपाङ्ग मैत्री शौचालय निर्माण गरी हस्तान्तरण गरिएको हो। कुल 16,20,000 रुपैयाँ लागतमा 2 कोठे सुविधायुक्त शौचालय निर्माण भएको सहयोगी संस्थाको भनाइ छ। शौचालय निर्माणबाट विद्यालयका करिब 300 विद्यार्थीहरूले सुविधा पाएका छन्।
1 लाखको पनि शौचालय बन्छ, 100 लाखको पनि शौचालय बन्यो। 1 लाखको शौचालयको पनि त्यही काम हो, 100 लाखको शौचालयको पनि काम चाहिँ एउटै हो। 100 लाखको शौचालय बन्दैमा त्यसले यहाँ विद्यार्थीलाई शौचालयले पढाउँछ भन्ने कुरा होइन।
यहाँ हेर्ने हो भने जङ्गलदेखि लिएर यहाँ उत्पादन हुने विभिन्न सम्भावनाका क्षेत्रहरू छन्। यहाँ फलफुल खेतीहरूको सम्भावना हुनसक्छ, होइन? तरकारी पकेटका क्षेत्रको रूपमा हामीले अगाडि बढाउन सक्छौँ। आगामी दिनमा त्यो स्थानमा पनि यहाँहरूले सोच्नुहुनेछ भन्ने लाग्छ।
बालमैत्री सुविधा सम्पन्न शौचालय निर्माणले विद्यार्थीलाई शौचका लागि सुविधा भएको छ। सहयोगी संस्थाहरूले आगामी दिनमा शिक्षा क्षेत्रको थप सुधारका साथै शैक्षिक सामग्री, विद्यालय भवन लगायत विभिन्न परियोजना निर्माणमा समेत सहयोग गर्ने जनाएका छन्। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। पर्वतको जलजला गाउँपालिका 5 स्थित कुवापानीका 5 बस्ती पहिरोको उच्च जोखिममा पहिरो लेदो बनेर बग्न थालेपछि सयौं रोपनी खेती योग्य जमिन क्षति।
कञ्चनपुरमा महाकाली नदीले कटान गरेपछि स्थानीयवासी अस्थायी तटबन्ध निर्माणमा व्यस्त। हालसम्म 2 बिघा जमिन कटान गरेको गुनासो। धरान उपमहानगरपालिकामा डेंगू संक्रमणले महामारीको रूप लिँदै हालसम्म 6 जनाको मृत्यु, अस्पतालमा बिरामीको घुइँचो। र भोजपुरको टेम्के मयूर गाउँपालिकाका स्थानीयहरू श्रमदानमा सक्रिय। श्रमदानबाटै करिब 7 किलोमिटर सडक मर्मत गर्दा आवागमनमा सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स HD। नमस्कार।